भाइरल हुनको लागि अथवा चर्चा पाउनको लागि अथवा भोट माग्नको लागि रोयो भन्ने कुराहरूतर्फ नगइदिनु होला। यदि हामी रुन्थ्यौँ भने सायद धेरै पहिला नै रुन्थ्यौँ होला। हामीसँग धेरै पीडाहरू छन्, पीडाहरू थिए र अझै पनि छन् र रुने बित्तिकै भाइरल भइन्छ भने पनि होइन।
त्यो आँसु मेरो चर्चाको लागि थिएन। मेरो बाबा मैले भर्खरै मात्रै गुमाएको 4 महिना भयो, वैशाखको 13 गते मेरो बाबाको निधन भएको हो। आँसु रोक्छु भनेर म यता फर्किरहेको थिएँ, उता फर्किरहेको थिएँ। अब कमल सरले बाबाको बारेमा सोधिरहँदा मेरो आँखा भरिएर कति बेला आँसु खस्यो, मैले त्यो पत्तै पाइनँ। त्यो चर्चाको लागि झरेको आँसु होइन, मेरो बाबाको सम्झनामा झरेको आँसु हो भन्न पनि चाहन्छु यहाँहरूलाई।
हे यति बेला भोटैमा जोडो नि, भोटैमा जोडो नि, डिसी जिरो निर्माया नौ हाम्रो कोढो नि, सम्झेर यो मन रोको छ।
हे भन्नु होला पठाउने कहाँ हो नि, पठाउने कहाँ हो नि, 33 0 निर्माया 01 मा हो नि, सम्झेर यो मन रोको छ।
कहाँ हो नि सम्झेर यो मन रोको छ। विदेशमा हुनेहरूले चाहिँ नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर त्यसबाट चाहिँ क्रेडिट कार्ड मार्फत आफूलाई मनपर्ने प्रतियोगीलाई आफूले मन लागेको जति भोट गर्न सक्नुहुनेछ। र नेपाल टेलिभिजन एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसके पछाडि त्यसबाट एउटा एउटा भोट फ्री पनि गर्न मिल्छ नेपालबाट पनि, सबैले गरिदिनु होला। र त्यही भन्न चाहन्छु, सकेसम्म यहाँहरू सबैको माया ममता र स्नेह अझै बढ्दै गयो भने हामी अझै अगाडि जाने थियौँ भन्ने आशा लागेको छ। त्यसैले सम्पूर्णलाई भोट गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC09 लेखेर 33001 मा पठाउन सक्नुहुनेछ।
जेरीजी र तपाईँ कतिचोटि भिड्नुभयो, कतिचोटि तपाईँले जित्नु भएको, कतिचोटि हार्नु भएको छ?
जेरी जी र मेरो हाम्रो भेट डिलासँगको त कति बेलाको भेट भयो चिनजानको हिसाबले, तर हामी प्रतियोगितामा हिँड्ने र सँगै गाउने हिसाबले चाहिँ मैले ठ्याक्कै समय मिति चाहिँ याद छैन, तर मलाई हामी चाहिँ एकचोटि हामी यो म्याग्दी जिल्लाको बिमा भन्ने गाउँमा जाँदाखेरि उहाँ जेरीजी पनि आउनु भएको रहेछ, अनि हाम्रो टिम पनि थियो। अनि त्यति बेला हो फर्स्टचोटि भेट भएको, अनि त्यो बेलामा पनि हामी दोहोरी गाएका थियौँ र त्यति बेला चाहिँ सायद हामीले नै जित्यौँ होला। र त्यस पछाडि चाहिँ हामी पटक पटक धेरै पटक भेट भयो र यो भेट्ने क्रममा भिड्ने क्रममा चाहिँ कहिले उहाँहरूले पनि जित्ने कहिले हामीले जित्ने पनि भएको नै हो। जे होस् हामी प्रतिस्पर्धी नै हौँ।
अब तिजको बेलामा तपाईँले तिजलाई कसरी मनाउने, जन्मघर जाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ थोरै?
अहिले अब हामी त जुठोमै छौँ। म योभन्दा अगाडिको वर्षमा पनि अब यो कलाकारिता क्षेत्रमा लागेदेखि म लगभग तिजमा घर गएको छैन, किनभने अब हामीले त अलिअलि प्रोग्राम पाउने, अलिअलि पैसा कमाउने बेला भनेकै तिज हो नि त, त्यही भएर गएको थिएन। अब अहिले त झन् अब हामी जुठोमै छौँ, मनाउँदा पनि मनाउँदैनौँ। म यतै काठमाडौँमै हुन्छु, जाँदैन। हे मलाई हेरी चित्त बुझौ किन रुन्छौ साथी हो, मलाई हेरी चित्त बुझौ किन रुन्छौ साथी हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
प्रयास मिडियाको अफिसियल फेसबुक पेज र प्रयास मिडियाको अफिसियल युट्युब च्यानल मार्फत एकैसाथ तपाईँले यो कुराकानी हेर्दै हुनुहुन्छ। आज हामीसँग लोकदोहोरी क्षेत्रका, विशेषतः दोहोरी गायनका पर्यायवाची व्यक्ति हुनुहुन्छ। विशेषतः लाइभ दोहोरीमा नेपालमा सबभन्दा ठुलो प्रतियोगिता जित्ने जोडी हो उहाँहरू र अहिले भने उहाँहरूको चर्चा दोहोरी च्याम्पियनमा निकै बढेको छ, तपाईँले हेर्नुभएको होला। गत हप्ताको एपिसोडमा उहाँले जेरीसँग गाएको दोहोरी अहिले निकै चर्चामा पनि छ र उहाँहरू यतिखेर भोटिङ राउन्डमा हुनुहुन्छ। अब टप 8मा उहाँहरूलाई पुर्याउने कि अथवा नपुर्याउने भनेको दर्शकको हात हो र जजहरूले उहाँलाई दिनुपर्ने स्टार पनि दिइसक्नु भएको छ। अब जति पनि दर्शकबाट भोट आउँछ त्यो अनुसार उहाँहरूको स्थान सुरक्षित हुन्छ। यो कुरा दर्शकलाई जानकारी गराउँदै आजका कलाकार राजु केसी र डिला विकसँगको यो विशेष कुराकानी एकदमै विशेष रहनेछ। तपाईँहरूले अन्तिम समय हेरेर कमेन्ट गर्नुहोला। स्वागत गर्दछु दुवैजना।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु।
राजुजी पनि
धन्यवाद, नमस्कार। प्रयास मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हामी डिला विक र राजु केसीको तर्फबाट फेरि पनि हार्दिक नमस्कार गर्नुहुन्छ।
थोरै अब अस्तिको एपिसोडमा केन्द्रित रहौँ। डिलाजी निकै मिठो दोहोरी प्रस्तुत गर्नुभयो,
मैले सके जति गाएँ। अब यहाँले सुन्दा कसरी सुनिदिनु भएको छ, यहाँलाई कस्तो लागेको छ, अब प्रतिक्रिया त राम्रै छ, राम्रै दिनुभएको छ। सकेसम्म मैले प्रयास गरेको हो।
राजुजीले पनि निकै राम्रो गाउनुभयो, जजले पनि गेस्ट जजले पनि उत्तिकै कमेन्ट राम्रो गर्नुभएको थियो।
हजुर, हाम्रो विषयवस्तु अनुसार त्यति धेरै विषयमा जान नसकेको भन्ने कुराहरू पनि आएको छ, आउन त आएको छ।
खुल्या छ,
अब विषयवस्तुमा सधैँ एउटै तरिकाले उस्तै तरिकाले जान कहिलेकाहीँ सकिँदैन, तर दर्शकहरूको प्रतिक्रिया अनुसार ठिकै छ, राम्रै गएको छ भनेर भन्नुहुँदाखेरि चाहिँ गीत राम्रै भएको छ कि जस्तो लागेको छ मलाई पनि।
तपाईँलाई लागेको थियो सुरुवातमा गाउँदाखेरि जसरी तपाईँले सुरुवात गर्नुभयो त्यस पछाडि यो विषय यता मोडिएला, जेरीजीबाट यस्तो उत्तर प्रश्न आउला भन्ने चाहिँ सोच्नु भएको थियो तपाईँले?
वास्तवमा त्यो विषयवस्तु अनुसार त मैले सोचेको थिएन त्यस्तो त। अब विषयमा अब एकजना केटा एकजना केटीलाई हेर्न जाँदाखेरि पहिलो भेटमा चाहिँ अब त्यसरी आक्रामक शैलीमा हामी दुवैजना प्रस्तुत भइएला जस्तो चाहिँ लागेको थिएन। अब सामान्य हिसाबले हेर्दा पनि सोच्दा पनि एउटा केटा मान्छे एउटा केटीलाई कतै हेर्न जाँदैछ भने सबैले बुझ्ने कुरा नै हो त्यो। अब 6 महिनासम्म ननुहाउने केटा पनि अब त्यो केटी हेर्न जाँदैछ भनेपछि पक्कै पनि नुहाएर त्यो दिन चाहिँ पखालेर राम्रो भएर चट्ट भएर जान्छ। रक्सी खाने नै छ भने पनि त्यो दिन चाहिँ जसो तसो नखाने भएर जान्छ होइन, त्यो केटी हेर्न जाँदैछु त्यो गरेर जान्छ, अतर सरेर जान्छ, अलिकति महँगो बसाउने गरेर जान्छ।
अत्तर छरेर जान्छ।
त्यो विषयवस्तु अचानक त्यतातिर गइदियो। त्यो गइसके पछाडि अब हामी दुवैजना अब त्यसरी आक्रामकमा गयौँ। अब उहाँले पनि जाँड खाएर आएछस् भनेर भन्नुभयो, मैले पनि अब मेरो गोजीमा 2000 रहेछ त्यो पनि निकालिदिन्छौ तिमीले, अब तिमी त यस्तो रहेछ बानी भन्ने कुराहरू भयो। जस रमाइलो भयो, सुन्नेहरूलाई रमाइलो भयो र कतिपयले चाहिँ होइन यो विषयवस्तुमा रहेर गाए जस्तो लागेन भनेर पनि भन्नुभयो। समग्रमा मिश्रित खालको प्रतिक्रिया आएको छ। जे होस् हामीलाई गाउँदा चाहिँ रमाइलो भएको थियो।
डिलाजीहरूले यो विषय पाएको भए कसरी लानुहुन्थ्यो होला ट्र्याक? केही तपाईँले कल्पना गर्नुहुन्छ?
योभन्दा अगाडि मैले यो विषयवस्तु गाइसकेका थिएँ जमल घन्टाघरमा,
गाइसक्नु
राष्ट्रिय नाचघरमा
राष्ट्रिय नाचघरमा, राष्ट्रिय नाचघरले नै हो है आयोजना गरेको दोहोरी गीत प्रतियोगिता थियो।
आयोजना गरेको
त्यति बेला प्रकाश पराजुली भाइ र मैले गाएका थियौँ।
कसरी मोडेको थियो ट्र्याक विषयवस्तु?
त्यति बेला आजभन्दा 3 वर्षै अगाडि हो, अब यही भनेर त बिर्सिहालेँ। अनि सोध्नु भएको थियो प्रकाश भाइले, के छ कसो छ, तिम्रो बोयफ्रेन्ड छ कि छैन भन्नुभएको थियो। अनि त्यही बेलामा मेरो बोयफ्रेन्ड पनि छैन, कोही पनि छैन, म जोसँग अब बाउआमाले दिइरहेछन् त्यहीसँग बिहे गर्ने हो भने। त्यसपछि गालामा डन्डीफोरको दाम बसिरहेको थियो मेरो त्यति बेला। डन्डीफोरको के अरे तिम्रो गालामा त डाम छ त, कहाँ गएर आयो, के गरेर आयो भनिरहेको थियो। मैले फेरि डन्डीफोर थियो त्यही भएर निचरेर डाम बस्यो भने। त्यसरी गयो हामी, अलि यता आऊ न तिमी, अलि यता आऊ, अलि यता आएर बस भन्दाखेरि के भन्छौ तिमीले, त्यतैबाट भन न, म यहाँ बसेर सुन्छु भनेर त्यस्तो शैलीबाट गाइरहेको थियौँ। यो दाईहरूको गीत पनि त्यस्तै त्यस्तै हुन्छ होला भन्ने लागेको थियो, तर बिल्कुलै फरक भयो, एकदम रमाइलो भयो।
रमाइलो।
मैले गाइसकेको विषयवस्तु हो यो।
अब दर्शकहरूलाई थाहा नै छ राजु र डिला भनेको लाइभ दोहोरीको पुरानो जोडी हो र सबैभन्दा ठुलो प्रतियोगिता जसले जितेको छ नेपालमा बढी तपाईँहरूले जित्नु भएको छ होइन? कुन कुन जित्नु भएको छ सँगै भएको बेलामा?
दोहोरी गीत प्रतिष्ठान नेपाल को यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको रनिङ सिल्ट नेपालकै सबभन्दा ठुलो दोहोरी थियो त्यति बेला। अहिले त दोहोरी च्याम्पियन पनि थपियो, इतिहासकै ठुलो भयो।
इतिहासकै ठुलो भएको छ।
त्यति बेलामा हामीले फर्स्ट रनिङ सिल्ड पनि जितेका थियौँ।
त्यति बेला रोयल सुजले आयोजना गरेको थियो।
हो,
कति पुरस्कार पाउनु भएको थियो त्यो बेला, पैसा नगद?
त्यो बेलामा अलिक कम थियो, त्यो 77,777बाट सुरु भएर त्यो चाहिँ 2 लाखसम्म पुग्यो कि है, 2 लाखसम्म पुग्यो त्यसको प्राइस चाहिँ।
अलिक कम थियो है दाइ? हो,
त्यो प्राइसभन्दा पनि अब त्यो चाहिँ एउटा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले समग्रमा आयोजना गरेको त्यो कार्यक्रमलाई जित्न पाउनु पहिलो जोडी हामी थियौँ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा भइदियो त्यति बेला। र लगातार हामीले अर्को वर्ष पनि जित्यौँ। त्यस पछाडि एक वर्ष फेरि हाम्रो ग्याप भयो, हामी त्यति बेला हाम्रो बिग्रियो गीत, हामी हार्यौँ र त्यस पछाडि फेरि अर्को वर्ष जित्यौँ र अर्को वर्ष पनि जित्यौँ र चार पटक चाहिँ हामी जित्यौँ है, एकचोटि चाहिँ ग्याप।
एक वर्ष हार्यौँ, अर्को वर्ष जित्यौँ। हजुर,
दोहोरी च्याम्पियनको अब सबभन्दा दरिलो टिम र जित्ने सम्भावना बोकेको टिम भनेको तपाईँहरू पनि हो। अब टप 8 को लागि प्रतिस्पर्धामा उत्रिसक्नुभयो, अब भोटिङ राउन्डमा जानुभएको छ, कतिको तयारी छ, भोट कतिको माग्नु भएको छ, अपिल कति गर्नुभएको छ दर्शक?
मैले चिनेको जानेको एकजना पनि बाँकी रहेको छैन। अब ल है मलाई भोट गर्नु होला भन्न चाहिँ बाँकी रहेको छैन, बाँकी छोडेको छैन मैले। अब यहाँले कति गर्नुभएको छ त्यो त अब हेर्न बाँकी नै छ, अब यहाँहरूको माया हेर्न बाँकी छ। तर मैले सके जति, मैले चिने जति, मैले जाने जति मान्छेलाई सबैलाई अपिल गरेको छु। यहाँहरूले पक्कै पनि मेरो त्यो एउटा अनुरोधलाई स्वीकारेर भोट पनि गर्नुभएको छ होला, त्यो आश पनि राखेको छु मैले।
होइन, अब तपाईँ त गाउने मान्छे, अब शब्दमा मात्र होइन, अब दोहोरीमै दर्शकसँग भोट माग्नुपर्ने अवस्था आयो यतिखेर। दुवैजनाले एक एक शब्दमा दर्शकलाई भोट गरिदिनुहोस्, भोटिङ कोडसहित मिलाएर भनिदिनुहोस्। राजुजीले भन्नु।
हुन्छ, हामी चाहिँ एउटा दोहोरीको भाका गाउँछौँ, भोटलाई पनि जोडेर सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। हाम्रो विष्णु खत्री दाईलाई सम्मान छ, यो गीतको सर्जक स्रष्टा गायक उहाँ हुनुहुन्छ। हे डिला र म सँगसँगै आयो, सँगसँगै आयो, लौ है हजुर निर्माया सबैको भोट चाहियो, सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ, उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे केही केही पर्छ भाग्यले जुराउन, भाग्यले जुराउन, हजुरकै हात निर्माया छ माथि पुर्याउन, सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ, उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे यति बेला भोटैमा जोडो नि, भोटैमा जोडो नि, डिसी जिरो निर्माया नौ हाम्रो कोढो नि, सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ, उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे भन्नु होला पठाउने कहाँ हो नि, पठाउने कहाँ हो नि, 33 0 निर्माया 01 मा हो नि, सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्रो भएको छ, एकचोटि हेर्ने धोको छ, उस्तै छौ कि निर्माया झन् राम्रो भएको छ, एकचोटि हेर्ने धोको छ।
उस्तै छौ कि निर्माया झन् राम्री भएकी छौ, एकचोटि हेर्ने धोको छ। धन्यवाद।
अवश्य पनि गीतका शब्द मार्फत उतिखेर उहाँहरूले अहिले शब्द मार्फतै दर्शक माझ भोट मागिसक्नु भएको छ। अब गीत मार्फत टुक्का मार्फत भयो, अब शब्द मार्फत पनि दर्शकहरूलाई देश विदेशमा रहने तपाईँका शुभचिन्तकहरू कसरी भोट गर्ने, कहाँ भोट गर्ने, जस्तो नेपाल टेलिभिजनको एपबाट पनि भोट गर्न मिल्छ, अलिक बुझ्ने गरी डिलाजी तपाईँले भन्नुहोस्।
भोटको अपिल गर्दछु म यहाँहरूलाई। हामीलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC09 लेखेर 33001 मा पठाउन सक्नुहुनेछ। त्यसै गरी नेपाल टेलिभिजनको एउटा एप्लिकेसन डाउनलोड गरेर त्यहाँ भोट now लेखेको हुन्छ, त्यहाँ क्लिक गरेर आफ्नो ई सेवा, आफूले के चलाउनुहुन्छ, ई सेवा, खल्ती, आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। यहाँहरूले मोबाइलको म्यासेज बक्सबाट भन्दा त्यहाँबाट गर्दा अलि सजिलो पनि हुनेछ। यहाँलाई धेरैचोटि थिचिरहनु पर्ने छैन, एकैचोटि यहाँले 5000, 4000, 2000, 1000, 100, 50, 10 सम्मको भोट गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने यहाँको क्रेडिट कार्ड युज गरेर गर्न सक्नुहुनेछ।
राजुजी पनि
पक्कै पनि डिलाले भनिसकेको छ सबै कुराहरू। विदेशमा हुनेहरूले चाहिँ नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर त्यसबाट चाहिँ क्रेडिट कार्ड मार्फत आफूलाई मनपर्ने प्रतियोगीलाई आफूले मन लागेको जति भोट गर्न सक्नुहुनेछ। र नेपाल टेलिभिजन एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसके पछाडि त्यसबाट एउटा एउटा भोट फ्री पनि गर्न मिल्छ, नेपालबाट पनि सबैले गरिदिनु होला। र त्यही भन्न चाहन्छु, सकेसम्म यहाँहरू सबैको माया ममता र स्नेह अझै बढ्दै गयो भने हामी अझै अगाडि जाने थियौँ भन्ने आशा लागेको छ। त्यसैले सम्पूर्णलाई भोट गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
पक्का पनि शब्द मार्फत र तपाईँका गीतका टुक्का मार्फत यहाँले भोट मागिसक्नु भएको छ। अब थोरै इतिहासतर्फ लागौँ दोहोरीको। तपाईँहरू जस्तो जेरीजी र तपाईँ कतिचोटि भेट्नुभयो, कतिचोटि तपाईँले जित्नु भएको, कतिचोटि हार्नु भएको छ, यो बारेमा थोरै भन्नुहोस्।
जेरी जी र मेरो हाम्रो भेट डिलासँगको त कति बेलाको भेट भयो चिनजानको हिसाबले, तर हामी प्रतियोगितामा हिँड्ने र सँगै गाउने हिसाबले चाहिँ मैले ठ्याक्कै समय मिति चाहिँ याद छैन, तर मलाई हामी चाहिँ एकचोटि हामी यो म्याग्दी जिल्लाको बिमा भन्ने गाउँमा जाँदाखेरि उहाँ जेरीजी पनि आउनु भएको रहेछ, अनि हाम्रो टिम पनि थियो। अनि त्यति बेला हो फर्स्टचोटि भेट भएको, अनि त्यो बेलामा पनि हामी दोहोरी गाएका थियौँ र त्यति बेला चाहिँ सायद हामीले नै जित्यौँ होला। र त्यस पछाडि चाहिँ हामी पटक पटक धेरै पटक भेट भयो र यो भेट्ने क्रममा भिड्ने क्रममा चाहिँ कहिले उहाँहरूले पनि जित्ने कहिले हामीले जित्ने पनि भएको नै हो। जे होस् हामी प्रतिस्पर्धी नै हौँ। र कस्तो थियो भन्दाखेरि अब उहाँको जोडी त्यति बेला जुन अहिले चाहिँ हामी गाइरहेछौँ जोडी डिला के अरे हाम्रो शङ्करजी र बबिताजी हुनुहुन्छ, त्यति बेला चाहिँ उहाँहरू दुईजना हुनुहुन्थेन, अन्य हुनुहुन्थ्यो, हामी चाहिँ हामी दुईजना नै थियौँ। त्यो खालको प्रतियोगितामा चाहिँ हामी कहिले उहाँहरूले पनि जित्नु भएको छ र कहिले हामीले पनि जितेका छौँ।
पक्का पनि। र अब यो प्रतियोगिता कसले जित्ने हो पक्का पनि भोटबाट निर्धारण हुनेछ, आगामी शनिबार थाहा हुन्छ होइन?
हजुर,
हजुर।
र अब दर्शकलाई यो कुरा पनि लाग्न सक्छ, डिला र राजुको भेट कसरी भयो, पहिलो भेट कहाँ भयो, अहिले सँगै धेरै प्रतियोगितामा सँगै हुनुहुन्छ तपाईँहरूको, अब अहिले तपाईँहरू साङ्गीतिक जोडी हो, अब तपाईँहरूको अहिले रिलको जोडी हो भने रियलमा तपाईँहरू आफ्नो आफ्नो फ्यामिली छ, आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, यो बारेमा थोरै डिलाजीले भन्नुहोस्।
2068 साल लगभग वैशाखको महिनातिर हो है दाइ, वैशाखको महिना हो।
गर्मी गर्मी थियो, वैशाखकै महिना।
म एसएलसी दिएर पहिला म कम्पिटिसनमा भाग लिन आएको थिएँ त्योभन्दा अघिल्लो वर्ष 67 सालमा होला भैरवामा। अनि त्यति बेलामा मलाई त्यहाँको साथीहरूले चिन्नु भएको थियो। चिनेपछि मैले त्यति बेला कम्पिटिसनमा पनि मिठै गाएपछि अनि एकजना विमला भन्ने साथीले फोन गरिरहनुहुन्थ्यो। अनि मैले उहाँसँग कुरा गरिरहेको थिएँ, मलाई नि यस्तो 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 दोहोरीमा गाउन मन छ, यसरी गीत गाएर हिँड्न मन छ, के गर्नुपर्छ होला भनेर भनेको थिएँ। उहाँले चाहिँ त्यो दोहोरीमा काम गर्नुहुन्थ्यो, विमला थापा हुनुहुन्छ, उहाँले चाहिँ त्यो दोहोरीमा काम गर्नुहुन्थ्यो। उहाँसँग कुरा गर्दै गर्दा अनि मैले एसएलसी दिएर पनि बसेको थिएँ। अनि ठ्याक्क त्यति बेला त्यो दोहोरीमा केटी पनि चाहिरहेको रहेछ। अनि उहाँले फोन गर्नुभयो, डिलाजी तपाईँले यस्तो यस्तो भन्नुहुन्थ्यो, यहाँ हाम्रो दोहोरीमा खाली छ, आउनुहुन्छ र भन्यो। अनि भनेपछि मैले जसो तसो घरमा अब डढाइ डढाइ कुरा राखेँ, यस्तो यस्तो छ अरे, अब म नि गीत गाउँछु, अब जान्छु उतैतिर, अब गएर पास भएछु भने, एसएलसीमा पास भयो भने म उतैतिर बस्छु, कलेज नै उतै पढ्छु, गीत गाउँछु भन्ने कुरा गरेँ। अनि मम्मी अलि आनाकानी गरिरहनु भएको थियो, जसोतसो मैले मनाएर 2068 सालमा भैरवामा आएँ। अनि भैरवामा आउँदाखेरि दाइले त्यही दोहोरीमा काम गर्नुहुन्थ्यो। त्यही दोहोरीमा काम गर्दा गर्दै दाइसँग एउटा यो साङ्गीतिक जोडी बनेर पनि हिँड्न पाइयो। त्यसरी हाम्रो भेट, पहिलो भेट भैरवामा भएको।
68 सालमा भैरवमा जस दोहोरी गायनकै सिलसिलामा भेट भयो होइन?
हजुर,
अनि अब तपाईँहरू सँगै जोडी हुने अगाडि बढ्ने भन्ने सल्लाह कसरी भयो? पहिलो प्रतियोगिता कहाँ भेट भयो? राज्यले भन्नु
त्यहाँ आइसके पछाडि पनि अनि त्यस पछाडि हाम्रो कुराकानीहरू अनि त्यसपछि हाम्रो चाहिँ एउटा दाजुबहिनीको एउटा सम्बन्ध भयो। अनि यति बेला मैले एकदमै सम्झिन चाहन्छु हाम्रो स्वर्गीय लोकगायक हाम्रो खेम लुइटेल, हाम्रो एकदमै अत्यन्तै मिल्ने साथी हुनुहुन्थ्यो र उहाँको पनि हात छ हाम्रो जोडी हुनुमा। अनि उहाँले पनि तपाईँहरू दुईजनाले सँगै गाउनुभयो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, प्रतियोगितामा भिड्दाखेरि तपाईँहरू सँगै पनि भिड्नु होला भनेर उहाँले पनि भन्नुहुन्थ्यो। र त्यस्तो अवसर चाहिँ हामी बुटोलमै होला सायद है, बुटोलमा पहिलोचोटि हामी यो भैरवाको एउटा सङ्गम होटेलको नाम गरेर चाहिँ हाम्रो एउटा जोडी एउटा टिम बनाएर सङ्गम होटेलको नामबाट चाहिँ हामीले गीत गायौँ होइन।
बुटोलमा पहिलोचोटि। हजुर,
अनि त्यति बेला गीत गाए पछाडि त्यो पहिलो सहकार्यमै हामी प्रथम भयो। अनि त्यो प्रथम भइसके पछाडि अनि एउटा कस्तो आशा लाग्यो भन्दा होइन हामीले राम्रै हुँदो रहेछ, हामीले दुईजनाले गाउँदाखेरि चाहिँ हामीलाई जे होस् राम्रो हुँदो रहेछ भन्ने लागेर अनि त्यस पछाडिका प्रतियोगिताहरूमा
बागलुङ गइयो।
बागलुङ गइयो अनि लमजुङ, अनि त्यसपछि त लगातार हिँड्न थालियो। भ्याएसम्म चाहिँ डिलाले भ्याएन भने म पनि प्राय कार्यक्रममा त्यो प्रतियोगितामा गएको छैन र मैले नभ्याउँदा डिलाले पनि गएको छैन। र कहिलेकाहीँ त्यस्तै बाध्यताले चाहिँ हामी एकअर्काबाट चाहिँ अर्को समूहबाट गाउन गयौँ भने खासै फापेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
छुट्टिनु भएको छैन। 68 सालदेखि धेरै प्रतियोगितामा सँगै हुनुहुन्छ तपाईँहरू।
हजुर, छुट्टिएका छैनौँ। एउटा दुईवटा प्रतियोगितामा दाइले नभ्याउँदाखेरि मैले यहाँ त्यही जमल नाचघरमा भइरहेको बेलामा चाहिँ एकचोटि मैले रबिनसँग भाग ल्याएको छु। त्यति बेला दाईको हात भाँचिएको थियो।
मेरो हातमा समस्या
दाई आउन नसक्ने भएपछि अनि दोहोरीबाट मैले काम गर्ने दोहोरीबाट दाइले भन्नुभयो ठिकै छ नि त, राजु नआउने भयो, अब रबिन लामिछाने हाम्रो साथी प्रिय मित्र रबिन उसले पनि मिठै गाउँछ, उसँग ल्याउन त भाग, एउटा दोहोरीबाट दोहोरीको नेतृत्व गर्नै पर्यो, अब कसलाई पठाउने त, तिमी राम्रो गाउने मान्छे हुँदा हुँदा नराम्रोलाई पठाउनु पनि भएन भन्न लाग्नुभयो। हुन्छ नि त भनेर त्यो दाईको आग्रहलाई स्वीकारेर एकपटक रबिनले र मैले भाग लिएका थियौँ। त्यति मात्रै हो, दाईसँग भन्दा अरूसँग भाग लिएको जोडी बनाएर।
भनेपछि यो जोडी अब कहिले छुट्दैन
गीत सङ्गीतमा लाग्ने बेलासम्म, यो कम्पिटिसनमा रहिरहने बेलासम्म चाहिँ छुट्दैन।
राजु?
हो एकदमै। हामी जबसम्म प्रतियोगितामा गाउँछौँ, प्रतियोगितामा मात्रै नभएर अब हामी एल्बम पनि गर्छौँ, गरेका छौँ र फेरि पनि गर्ने आशा पनि हामी एउटा गर्ने चाहिँ एउटा माहौल पनि बनाउँदैछौँ।
एल्बम पनि गरेका छौँ।
सकेसम्म हामी सङ्गीतमा रहँदासम्म अब दुईजनालाई एउटै क्षेत्रमा भइसके पछाडि दुईजना मिलेर गर्दा केही हुन्छ, राम्रो हुन्छ भने गरौँ न भन्ने कुरा हो र हामी त्यसरी नै गर्छौँ होला सायद अझै पनि।
तपाईँहरूलाई त बढी चिन्ने भनेको दोहोरी, लाइभ दोहोरीबाटै हो। एल्बमबाट कतिको क्लिक गर्नुभएको छ, कतिको सहकार्य गर्नुभएको छ? दुईजनाले एल्बम सँगै गर्नुभएको छ?
गरेका छौँ दाइले र मैले, के अरे आयो लाउरे के बास्ना छरेर रोधी घरे बसाउने गरेर यहाँहरूले रेलमा
सम्झी गरेर खसे रुमाल नौतुना रेलैमा बस्यो माया चमेली तेलैमा।
सुनाउँ एक टुक्का तपाईँहरूको सहकार्यको गीत आजको यो अन्तर्वार्तामा दर्शकले यदि हेर्नु भएको छैन भने डिला र राजुको सहकार्यको यो गीत पनि फेरि युट्युबमा खोजेर सर्च गरेर हेर्नुहुनेछ। एक एक टुक्का सुनाउँदै
यो गीत चाहिँ हामी डिला बहिनी र मेरो पहिलो सहकार्य हो। त्योभन्दा अगाडि मैले अरू एउटा दुइटा गाएको थिएँ, डिला बहिनीले त मैले भन्दा धेरै नै गाइसकेको थिएँ त्योभन्दा अगाडि। र डिला बहिनीको र मेरो चाहिँ पहिलो सहकार्य यो चमेली भन्ने एल्बममा छ यो गीत चाहिँ।
शब्दलाई
शब्दलाई म आफै गरेको छु र यसमा चाहिँ डिला बहिनी र मेरो आवाज, हाम्रो बालचन्द्र बराल र हाम्रो चाहिँ प्रेम अर्याल, त्यस्तै गरेर हाम्रो चाहिँ डोल्मा बहिनी, अनि त्यसै गरेर सुमन थापा लगायत हाम्रो करिश्मा ढकालको अभिनय छ।
प्रेम अर्याल, डोल्मा, सुमन थापा।
यो चाहिँ गीत हुन्छ।
शब्द निकै राम्रो रहेछ। अब लय सुनाउनु।
दिनैभरि घडी हेर्छु औला गनी गनी, औला गनी गनी, साँझ पर्ने रोदी झर्नी भेट हौला भनी, भेट हौला भनी, खस्यो रुमाल नौतुना रेलैमा बस्यो माया चमेली तेलैमा, हाँस्यो रुमाल नौतुना रेलैमा बस्यो माया चमेली तेलै, बस्यो माया चमेली तेलैमा।
हे बिरालुको चाल गरेर आउँछौ लुसु लुसु, आउँछौ लुसु लुसु, मन चोरेर खुसु खुसु हाँस्छौ मुसु मुसु, ओइ हाँस्छौ मुसु मुसु, ए आयो लाउरे के बासना छरेर रोदी घर बसाउने गरेर, ए आयो लाउरे के बासना छरेर रोदी घर बसाउने गरेर, ए रोदी घर बसाउने ओइ गरेर।
पक्का पनि निकै मिठो गीत। दर्शकले यदि हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नुहोला, पक्का युट्युबमा पाइन्छ होला होइन?
यो गीतलाई हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो डिला बिक युट्युब च्यानल मार्फत यो गीत हेर्न सक्नुहुन्छ र हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
युट्युब च्यानल।
डिलाजी, पछिल्लो तपाईँको अन्तर्वार्ताहरू, रोएको अन्तर्वार्ता विशेष त अहिले निकै चर्चामा पनि छ। खास त्यसरी रुनुको कारण अब कतिले त अब चर्चाको लागि, भोट माग्नको लागि पनि भनेर प्रतिक्रिया दिइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यस्तो भन्नुभएको छ कति कति कमेन्टमा। अब धेरैले त बुझ्नु भएको छ, त्यो एउटा म पीडाले रोएको हो। मलाई धेरै चर्चा कमाउनु पनि छैन दाइ, ठिक छ। म एकैचोटि वात्तै चर्चा कमाएर सेलाउन पनि चाहँदैन। म बिस्तारै बिस्तारै खुड्किलो चढ्दै गरिरहेको छु, खुड्किलो चढ्दै अलि माथिसम्म जाने प्रयास गरिरहेको छु। पक्कै पनि एक दिन जानेछु, त्यो आश पनि छ, यहाँहरूको माया पनि पाउनेछु। त्यो आँसु मेरो चर्चाको लागि थिएन। मेरो बाबा मैले भर्खरै मात्रै गुमाएको, 4 महिना भयो। वैशाखको 13 गते मेरो बाबाको निधन भएको हो। आज 4 महिना भयो, यो महिनाले 4 महिना भयो मेरो बाबालाई गुमाएको। बाबालाई सम्झिँदा मैले आँसु रोक्छु भनिरहेको थिएँ, त्यो कमल सरको इन्टरभ्यूमा, लालीगुराँस.कमबाट आएको इन्टरभ्यू छ। आँसु रोक्छु भनेर म यता फर्किरहेको थिएँ, उता फर्किरहेको थिएँ। अब कमल सरले बाबाको बारेमा सोधिरहँदा मेरो आँखा भरिएर कति बेला आँसु खस्यो, मैले त्यो पत्तै पाइनँ। त्यो चर्चाको लागि झरेको आँसु होइन, मेरो बाबाको सम्झनामा झरेको आँसु हो भन्न पनि चाहन्छु यहाँहरूलाई।
मान्छेले भनेका छन् हुन त जन्मेपछि सबै मर्नुपर्छ, सबैका आमा बुवा मर्छन्, तर तपाईँ हुन त आलो भएर पनि यति धेरै तपाईँ भावुक हुनुभयो होला होइन?
पक्कै पनि अब भर्खरै आलो घाउ पनि भयो। यो घाउ भन्ने कुरा दाइ अब चोट लागेको घाउ हुन्छ नि, त्यो त जति पुरानो भयो त्यति पुरिँदै जाँदो रहेछ। यो जब हृदयमा लाग्छ नि घाउ, त्यो घाउ चाहिँ जति पुरानो भयो त्यति त्यति अझै धेरै बल्झिँदै जाँदो रहेछ। अब बाबा औँसी आउला, सबैले बाबाको मुख हेर्न जालान्, त्यति बेला झन् धेरै अभाव खड्केला। मलाई बाबाको तिज आउँदैछ, तिजमा सबैका बाउले आइज छोरी भनेर फोन गर्लान्, लिन जालान्, त्यति बेला झन् धेरै अभाव खड्केला। ए दसैँमा मेरो बाबाको हातको टिका थाप्न जाने भन्लान्, सबैजना जालान्, त्यति बेला झन् धेरै अभाव खड्केला। त्यो हृदयमा लागेको घाउ चाहिँ झन् पछि झन् बल्झिन्छ।
डिलाजी अब अगाडि नबोल्नु, तपाईँको आँखामा आँसु भरिसके। फेरि आज चाहिँ तपाईँलाई म रुवाउन चाहन्न, धेरै रोएको भिडियोहरू आइसक्यो, त्यही भएर अब यो विषयमा यति नै हामी क्लोज गरौँ। अब राजुजीतर्फ लागेँ, तपाईँ चाहिँ अब तपाईँको पनि केही कुराहरू आइरहेको थियो, अब सम्झना उहाँले जसरी सम्झना गर्नुभएको थियो तपाईँले थोरै भन्नुहोस्।
पक्कै पनि अलिकति यो दुःखहरू सम्झिँदाखेरि भावुक हुनु स्वाभाविक पनि हो र हामी धेरै पटक यसरी सँगै मिडियामा बसेका थियौँ र आजसम्म अहिले त्यसरी रोएको कुनै पनि क्षण पल थिएन। सकेसम्म आफ्नो व्यक्तिगत कुराहरू, आफ्नो पारिवारिक कुराहरूलाई मिडियामा नलैजाउँ भन्ने खालको म पनि र डिला पनि हामी प्रायः यसरी नै सल्लाह गर्ने गर्थ्यौँ। तर अस्तिको केसमा त्यो भइदियो। अब अलिकति स्वभावैले कलाकारहरू चाहिँ अलिकति भावुक पनि हुन्छन् जस्तो लाग्छ मलाई। सानो कुरालाई पनि अब अलिकति सिरियस लिएर रुने गर्छन् भनेपछि त अब बाबाकै केसमा त अब त्यही पनि अलिकति ताजै छ, आलै छ, त्यो कुराले गर्दा अलिकति आँसुहरू खस्यो, अब त्यो सम्झनामा खस्यो। त्यसको लागि अब दर्शकहरूले पक्कै पनि नराम्रो सोच्नु भएको छैन। भाइरल हुनको लागि अथवा चर्चा पाउनको लागि अथवा भोट माग्नको लागि रोयो भन्ने कुराहरूतर्फ नगइदिनु होला। यदि हामी रुन्थ्यौँ भने सायद धेरै पहिला नै रुन्थ्यौँ होला। हामीसँग धेरै पीडाहरू छन्, पीडाहरू थिए र अझै पनि छन् र पीडा खोलेर रुन्थ्यौँ भने हामी सायद धेरै पहिला नै रुन्थ्यौँ र रुने बित्तिकै भाइरल भइन्छ भने पनि होइन। एउटा आफ्नो पीडा अलिकति कलाकार बेसी रुन्छन् भन्ने कुराहरू पनि आउँछ। कलाकार बेसी किन रुन्छन्, अलिकति भावुक पनि भएर रुन्छन् होला। र अर्को कुरा मिडियामा आउने कलाकारहरू नै हुन्छन् र त्यसरी पनि कलाकार रोएको देखिन्छ, अरू मान्छे रोएको देखिँदैन होला। पीडा त हामीसँग पनि हुन्छ भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूले, तर पीडा हुन्छ तर उहाँहरू मिडियामा आउनु भएको हुँदैन। मिडियामा आएको भएर त्यसरी नै उहाँहरूलाई पनि प्रश्नहरू जाँदै गर्दा त उहाँहरू पनि रुनुहुन्थ्यो होला, त्यस्तो लाग्छ मलाई। र दुःख सुख यस्तै हुन्। मैले पनि दुःखहरू धेरै गरेको छु, धेरै गरेको पनि थिएँ र अझै पनि गर्दैछु। मलाई दुःखसँग खेल्ने बानी पनि छ र म खेलिर पनि रहेको छु। कुनै दिन सुख आयो भने पक्कै त्यो दुःख बिर्सिनेछु र सुख नआउँदासम्म चाहिँ म त्यो दुःखसँग खेलिरहनेछु र खेल्न पनि सक्छु जस्तो लाग्छ।
अवश्य पनि डिलाजी, जस्तो अब नजिक तिज पनि आउँदैछ, अब तिजको बेलामा तपाईँले तिजलाई कसरी मनाउने, जन्मघर जाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ थोरै?
अहिले अब हामी त जुठोमै छौँ। म योभन्दा अगाडिको वर्षमा पनि अब यो कलाकारिता क्षेत्रमा लागेदेखि म लगभग तिजमा घर गएको छैन, किनभने अब हामीले त अलिअलि प्रोग्राम पाउने, अलिअलि पैसा कमाउने बेला भनेकै तिज हो नि त, त्यही भएर गएको थिएन। अब अहिले त झन् अब हामी जुठोमै छौँ, मनाउँदा पनि मनाउँदैनौँ। म यतै काठमाडौँमै हुन्छु, जाँदैन।
यति हुनुहुन्छ।
हजुर,
तपाईँले यो तिजकै अवसर नजिकै गर्दा विभिन्न लाइभ दोहोरी स्टुडियोहरूमा गाएका तिजका शब्दहरू, रिले दोहोरीहरूका शब्दहरू पनि टिकटकहरूमा निकै चर्चामा पनि छन्। एक दुईले केही टुक्काहरू तपाईँले गाएका, तपाईँले सम्झेका यतिखेर राखिदिनुहोस् न।
अस्ति नै हामीले गाएका थियौँ सारङ्गी संसारमा। हामी धेरै दिदीबहिनीहरू जम्मा भएर अमृता नेपाली दिदी, मिना लामा, शर्मिला, बिसी बहिनी लगायतका थुप्रै टिमहरू बसेर गाएका थियौँ। त्यही सुनाउन चाहन्छु यहाँलाई। आफ्नो आफ्नो पीडा पोख्ने बेलामा मैले भनेको थिएँ उहाँहरूलाई, त्यही गीत गाउन चाहन्छु। हे मलाई हेरी चित्त बुझौ किन रुन्छौ साथी हो, मलाई हेरी चित्त बुझौ किन रुन्छौ साथी हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो, छुट्याउनै धौ भएको छ दिन कि राति हो।
पक्का पनि धेरै दर्शकले त्यो दोहोरी पनि हेरिसक्नुभयो होला। विशेष त डिला विकाजीका दोहोरीहरूका शब्दहरू जस्तो सुखका पनि त्यत्तिकै रमाइला हुन्छन्, दुःखका त अझै आँसु झार्ने हुन्छन्। म राजुजीतर्फ लागेँ थोरै, तपाईँलाई कस्तो विषयवस्तुमा दोहोरी गाउन अझै मजा आउँछ? सिरियस हुन्छ, सेन्टिमेन्टल, अलिकति रोमान्टिक ट्र्याकमा, कस्तो ट्र्याकमा बढी मजा आउँछ?
दोहोरी अब कस्तो मुडमा पनि भर परेको हुन्छ। कति बेला अब एकदमै रमाइलो भइरहेछ, आफूलाई एकदम भित्रभित्रैबाट गदगद भइरहेको छ भने त्यति बेला झ्याप्पै सिरियस विषयवस्तु आउँदाखेरि एक्कासी सिरियस भएर गाउन चाहिँ अलिकति असहज हुन्छ। र कति बेला अलिकति पिर परिरहेको हुन्छ, आफ्नै किसिमको तनावले सताइरहेको बेलामा अब हाँस्ने खालको रमाइलो खालको विषयवस्तु आउँदाखेरि चाहिँ झ्याप्पै त्यो उसमा जानको लागि, त्यो फिल्डमा जानको लागि अलिकति अप्ठ्यारो नै हुन्छ। त्यही मुडमा भर पर्छ जस्तो लाग्छ मलाई। मलाई सबै विषयवस्तुमा गाउन मनपर्छ। अलि रमाइलो पनि गाउन पऱ्यो भने म रमाइलोमा पनि गाउन मजै लाग्छ, अलि दुःखको पिरको वेदनाको गीत गाउनु पऱ्यो भने पनि त्यसमा पनि रमाइलो मजै लाग्छ।
डिलाजीलाई
म अलि रमाइलोमा भन्दा सिरियस गीतमा धेरै चिनिरहनु भएको छ यहाँले, सिरियस धेरै गाउँछु। मन पनि पर्छ मलाई सिरियस गीतहरू। मैले रमाइलो गीतहरूभन्दा सुन्ने पनि सिरियस गीत सुन्ने गर्छु म।
सिरियस
म लोकदोहोरी गाउने गायिका भए पनि अझै आधुनिक गीतहरू हुन्छन् नि, त्यो सिरियस सिरियस गीतहरू, त्यो गीत चाहिँ अलि बढी सुन्छु।
जस्तो अहिले लाइभ दोहोरीले जुन अवस्था युट्युबको ट्रेन्डिङमा धेरै लाइभ दोहोरीहरू छन्, अहिले कतिपय कलाकारहरूले पनि स्ट्याटस लेख्नुहुन्छ, हिजो लोकदोहोरी गायक हुँ भन्न लाज लाग्थ्यो, तर आज लाइभ दोहोरीको स्कोप देखेर, माहौल देखेर गर्व गर्न मन लाग्छ भन्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त झन् अझै गर्व नलाग्ने कुरै भएन, किनकि हामी त कम्पिटिसनबाटै जन्मिएको एउटा कलाकार। हाम्रो अग्रज दाई दिदी आएर यसरी गाइदिनुहुन्छ नि अहिले हरेक युट्युब च्यानलहरूमा, हरेक मिडियाहरूमा कम्पिटिसनमा गाइदिनुहुन्छ। पहिला पहिला उहाँहरूले त्यसरी गाउनुहुन्थेन नि त, आउनुहुन्थेन।
अहिले यो दोहोरीको स्कोप देखेर यो दोहोरीबाट पनि यस्तो राम्रो हुँदो रहेछ है, धेरै दर्शकहरूले चिन्नु हुँदो रहेछ भनेर त्यसरी गाइदिनुहुन्छ, त्यो देख्दा खुसी लाग्छ। एउटा एल्बममा चलेको कलाकारले दोहोरी गाउन हुँदैन, अब दोहोरी कम्पिटिसनमा भाग लिन हुँदैन भन्ने त्यो मान्यता थियो नि, अहिले त्यस्तो छैन। अहिले हाम्रो साथीहरू पनि हुनुहुन्छ, कति अब एल्बम गरेर चलेको साथीहरू पनि हुनुहुन्छ नि त कम्पिटिसनमा भाग लाग्ने, उहाँहरूले पनि लगिरहनु भएको छ। पक्कै पनि यो दोहोरीको स्कोप राम्रै भएर हो, खुसी लाग्छ यो आफूले गरेको कामलाई सबैले सम्मान गर्दा, सबैले अब त्यो एल्बममा गाउने मान्छेलाई चाहिँ कमले चिन्छन्, हामीलाई चाहिँ अब यताउता देख्नुभयो भने चाहिँ यो डिला बिक होइन र भन्नुहुन्छ के। अब त्यही लाइभ दोहोरी गाउने, त्यही गीत गाउने कलाकारलाई नचिन्न पनि सक्नुहुन्छ कि फेरि। अहिले दोहोरीको स्कोप त्यसरी बढिरहेछ।
राजुजी, जस्तो हिजोका दिनमा जस्तो एल्बम चलेकाहरू लाइभ दोहोरीमा गाउँथेनन् अथवा लाइभ दोहोरी गाउनेहरूलाई अलि हेर्ने दृष्टिकोणै अलिकति तल्लो हुन्थ्यो, किनकि हामी त एल्बममा चलेको कलाकार हो, यी लाइभ दोहोरी गाउने हुन् भन्ने कलाकारहरू आज लाइभ दोहोरीमै अगाडि बढिरहेका छन्, रमाइरहेका छन्। अब तपाईँहरूलाई यो अवस्था देख्दा कति गर्व लाग्छ दोहोरीबाट आएको मान्छे?
हो, एकदमै गर्व पनि लाग्छ अहिले त। हुन त हजुरले भने जस्तै पहिला अलिकति दोहोरी गाउनेलाई अलिकति तेस्रो दर्जामा राख्ने त्यो चलन थियो।
दर्जा
कतिपय त हामी पनि भोगेका उदाहरणहरू पनि छन्। कतिपय मेला महोत्सवहरूमा ल तिमीहरूको 11 बजे पालो छ है भनेर त्यहाँ बोलाइसके पछाडि हामी दौरा सुरुवाल लाएर अनि गुल्नी चोली लाएर त्यहाँ गइसके पछाडि त्यो गेटबाट छिर्ने कुराहरूदेखि लिएर त्यो स्टेजसम्म पुग्दाखेरि विभिन्न बाधा अवरोध हुन्थ्यो। अब लोकदोहोरी प्रतियोगिता भन्दा त्यहाँ अलिकति प्रतियोगिता लगाएर त्यति साह्रै
भ्यालु दिइँदैन।
त्यति महत्त्व दिने गर्नुहुन्थेन र स्टेजमै ल चढिसके पछाडि पनि ल है भनेपछि अनि अलि चलेको एउटा राष्ट्रिय कलाकार आइसक्नु भएको छ नि, ल तिम्रो चाहिँ अब एकछिन पालो भएन, उहाँले गाएपछि बल्ल पालो, फेरि तल चढिसकेपछि पनि तल झारेर अनि तल कुर्न लाएर कुर्दा कुर्दै अब गाउँदा गाउँदा रात परिसक्यो, होइन आज भएन भोलि तिम्रो पालो भनेर फेरि त्यसरी फर्केको दिनहरू पनि छ। तर अहिले चाहिँ जे होस् हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूले लोकदोहोरीलाई चाहिँ अत्यन्तै चासो लिएर हेर्न लाउनु भएको छ, एकदमै रुचि राखेर हेर्न लाउनु भएको छ। यो दोहोरी मन पराइदिनु हुँदाखेरि, दोहोरीलाई माया गरिदिनु हुँदाखेरि त एकदम खुसी लाग्छ। अहिले त झन् अब हाम्रो दोहोरी अब यो च्याम्पियनले एउटा दोहोरी च्याम्पियन भइसके पछाडि त झन् दोहोरीप्रति धेरै दर्शकहरूको एउटा जिज्ञासा र चासो पनि बढ्न थालेको छ। हुन त पहिल्यैदेखि पनि नै हो, तर यो च्याम्पियनले पनि अलिकति झन् केही प्लस पोइन्ट गरेको छ जस्तो लाग्छ दोहोरीलाई चाहिँ। यसरी दोहोरीप्रति सबैको चासो हुँदा, दोहोरी सबैले मन पराउँदाखेरि हामी दोहोरी प्रतियोगिताबाटै जन्मेका दोहोरी प्रतियोगी कलाकारहरूलाई त पक्कै पनि एकदमै गर्व लाग्छ। एकदमै यो क्षेत्रमा प्रति एकदमै झुका शिर निहुराएर एकदमै राम्रो क्षेत्रमा लागेछु भनेर यो दोहोरी क्षेत्रलाई चाहिँ ढोग्न मन लाग्छ एकदमै।
शिलाजी, ए डिलाजी, शिला दिदीको धेरै अन्तर्वार्ता लिएर होला।
हजुर,
जस्तो तपाईँलाई कहिले दोहोरी गायिका हुँ भनेर कुनै ठाउँमा भन्न अप्ठ्यारो लागेको त्यस्तो क्षण थियो विगतमा?
यस्तो हो, कतै कतै जाँदाखेरि त्यो हेप्ने प्रवृत्ति थियो नि त, दोहोरी गायिका भनेपछि त मान्छेले नराम्रै सोच्छन् नि त। त्यति बेलामा चाहिँ कुनै कुनै गाउँमा जाँदाखेरि नानीले के काम गर्नुहुन्छ भन्दाखेरि म गीत गाउँछु भन्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अहिले चाहिँ लाग्दैन। थियो त्यति बेलामा दोहोरीलाई हेर्ने दृष्टिकोण फरक थियो नि त मान्छेको, खासै राम्रो सोचिहाल्नु हुँदैन थियो। त्यति बेलामा चाहिँ नानीले के काम गर्नुहुन्छ भन्दा चाहिँ अलि अप्ठ्यारो लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। गर्व लाग्छ अहिले त म गायिका हुँ भन्दा।
दोहोरी गायिका हुँदा
पक्का पनि। र आजको यो कुराकानीको अब अन्तिम अन्तिम चरणमा पनि छौँ। सम्पूर्ण दर्शकहरूले पक्का पनि आजको यो कुराकानी निकै रोचकका साथ हेर्नुभयो होला भन्ने मैले सोचेको छु। र अन्त्यमा जाँदा जाँदै
हुन्छ, हामीले गाएका थियौँ, राजु दाइले र मैले गाएको गीत थियो, यहाँहरूले टिकटकमा पनि धेरै रुचाइएको गीत।
एकदमै हाम्रो यो गीतमा चाहिँ बिरु कार्कीले लय भर्नु भएको थियो र शब्द मैले आफै लेखेको थिएँ। हामी यही एल्बमकै शब्द गाउँ है एक एकवटा।
हुन्छ।
हे आकिरै छौ मुन्द्री र ढुम्रीलाई फेरि भेटे, सुर्खेतकी झुम्रीलाई डाली गोबना, माली गाईलाई घाँस काटी मै दिउला डाली गोबना, बैना गरी देऊ मलाई सानुले लाली जोबना, बैना गरी देऊ मलाई सानुले लाली जोबना।
हे अब के के ए भन्ने हो ती खेले जोडी खोज्यो, ए स्याङजाली खेले डाली गोबना, ए भन्ने हो ती खेले जोडी खोज्यो, ए स्याङजाली खेली डाली गोबन माली गाईलाई घाँस काटी मै दिउला डाली गोबन, ए बैना गरिदेऊ मलाई सानुले लाली जोबन, ए बैना गरिदेऊ मलाई सानुले लाली जोबन।
हस्, धेरै धेरै धन्यवाद छ। र अन्त्यमा जाँदा जाँदै केही भनाइहरू छ भने पालै पालो राखिदिनुहोस्।
सर्वप्रथम त हाम्रो प्रयास मिडियालाई धन्यवाद छ। यहाँसम्म हामी एउटा आएर केही कुराहरू राख्ने, बोल्ने, दुःख सुख सम्झिने एउटा माहौल मिलाइदिनु भयो। प्रेम सागर सरलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा त अब अलिकति हाम्रो यो भोटिङकै कुराहरू चलिरहेको हिसाबले गर्दाखेरि दोहोरी च्याम्पियनमै हामी पनि प्रतियोगितामा भाग लिइरहेको हिसाबले गर्दाखेरि पनि अब हाम्रो चाहिँ बिहिबार राति 12 बजेसम्म हाम्रो भोटिङ चलिरहनेछ। त्यति बेलासम्म यहाँहरूले कसैले पनि भोट गर्न छुटाउनु भएको छ, छुट्नु भएको छ र फेरि पनि थपेर गर्न चाहनु भएको छ र अर्को राउन्डमा हामीलाई हेर्न चाहनु भएको छ भने पक्कै पनि हामीले भोटिङ कोडहरू भनिसकेका छौँ। भोट गरेर हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
भन्नुपर्ने कुरा जति राजु दाइले भनिसक्नुभयो। यहाँहरूसँग भोटको आशा गर्दै भोटको अपिल गरिसकेका छौँ हामीले। भोटको आशा गर्दै प्रयास मिडिया लाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिँदै यस मिडियालाई सम्पूर्ण दर्शकले माया गरिदिनु होला भन्न पनि चाहन्छु म।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद र बेस्ट अफ लक, तपाईँलाई टप 8मा देख्न पाइयोस्।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हजुरको आशीर्वाद सधैँ शिरमाथि रहिरहोस्।
र जाँदा जाँदै हामीलाई यो अन्तर्वार्ताको लागि ठाउँ उपलब्ध गराउनुहुने रेनी पूर्णिमा दोहोरी साँझ मित्रनगर काठमाडौँका सञ्चालक सञ्चालिकालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कुराकानीबाट म प्रेम सागर पौडेल पनि छुट्टिन्छु। हवस् त, नमस्कार।